पुस्तक किन्नेको भिडभाड हुनुपर्ने यहाँ सुनसान छ। यो ठाउँ हो भ्रिकुटी मण्डपमा रहेको साझा प्रकाशनको बृहत पुस्तक प्रदर्शनी तथा बिक्री कक्ष। ग्राहक छैनन्, त्यसैले यहाँ रहेका 6 जना महिला कर्मचारी पनि कामविहीन छन्। उनीहरूको किताबमा टाँसिएको धुलो र बिग्रेका थानलाई मिलाएर दिन बितेको छ।
त्यतिखेर किताब धेरै थियो, बिक्री हामीलाई काम धेरै थियो त्यतिखेर। अहिले किताब कम छ, काम पनि त्यो अनुसारले कम भइरहेछ अहिले हामीलाई। जस्तो लक्ष्मीप्रसाद देवकोटाकै पुरा किताब छैन हामीसँग। उहाँहरूको किताब भइदिएको भए, हामीले बिक्री गर्न पाएको भए हामीलाई सजिलो पर्थ्यो, संस्थालाई अलिक राम्रो हुन्थ्यो।
किताब पर्याप्त छैनन्, त्यसैले सेवाग्राहीले पनि खोजेको किताब पाउँदैनन्। 2074 सालमा साझाले 33वटा पुस्तक प्रकाशन गरेको थियो, तर पुस्तकको पुनः मुद्रण रोकिए जस्तै छ। आएका ग्राहकलाई रित्तो फर्किनु परेको छ।
हाल किताबहरू पर्याप्त छैन। किताबहरू पर्याप्त नभएपछि आउने ग्राहकहरूले फलानु किताब छ भनेर सोध्नुहुन्छ, हामीले छैन भन्छौँ, कहाँ पाइन्छ, कहिले पाइन्छ भनेर सोध्दैमा त्यही कुरो बताइरहनुलाई पर्छ। हाम्रो धेरै जसो काम त त्यसैमा बित्छ।
व्यापार छैन, कर्मचारीले पनि केही महिनादेखि तलब पाएका छैनन्। कर्मचारीले तलब नपाएको मात्र होइन, उनीहरू साझाको भविष्यसँग पनि चिन्तित छन्।
संस्थाको आम्दानी भए त पैसा हामीले पनि लिने हो नि, किताबै बिक्री नभएपछि हामीले कसरी किताब पैसा लिन सक्छौँ नि हामी पनि।
साझा प्रकाशन सञ्चालक समितिकै सदस्य पनि अहिलेको अवस्थाप्रति गम्भीर छन्।
यसलाई साहित्यकारहरूले फेरि पनि माया गरेको अवस्था छ। यसलाई जस्ताको तस्तै बनाउन सकिन्छ, पहिलाको जस्तै त हुँदैन, तर सरकारले साझा प्रकाशन र जनक शिक्षा सामग्री केन्द्रलाई जोड्नुपर्छ। साझा आफै सक्षम हुन थालेपछि यसले छाप्न पाउनुपर्ने यसको प्रकृति अनुसार, कामको प्रकृति अनुसार शैक्षिक जगतसँग जोडिएको छ, यसलाई विश्वास गर्छन् अरू शैक्षिक संस्थाले पनि, यसले काम पाउँछ। तर मूल ठाउँ त मन्त्रालय मन्त्रीहरू उनीहरूले ध्यान दिन सकेको अवस्था छ।
हुन त 26 बुँदे साझा प्रकाशन सुधार कार्ययोजना लागू गरेर संस्थाको अवस्था सुधारको कोसिस भएको छ, तर धेरै नेपाली साहित्यकार जन्माएको साझा प्रकाशन अहिले ओह्रालोतिर रहेको छ। 105 वर्षे इतिहास बोकेको साझा प्रकाशनका जिम्मेवार अधिकारी संस्था बचाउनेतिर भन्दा घर झगडामा मस्त छन्। क्यामेरामा रितेश श्रेष्ठका साथमा राज सरगमको रिपोर्ट।